नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा, सधैँको शुक्रबार झैँ आज पनि गजल शुक्रबारको भाग लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु।
४०६
म तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सधैँको शुक्रबार झैँ आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रमा गएर गजल सुटिङ गर्ने क्रममा आज म यो तनहुँ जिल्लाको आबु खैरेनीमा रहेको ऐना पहरा पार्कमा आइपुगिसकेको छु। पर्यटकीय दृष्टिकोणले निकै नै सुन्दर रहेको यो ऐना पहरा पार्कमा यतातिरको साइडमा झरना छ, तर कारणवश अब यो सुक्खा सिजन भएको हुँदाखेरि झरना चाहिँ देखाउन सकिएन। र यो यहाँ तपाईँले देखिरहनु भएको छ यो सिँढीहरू र माथि कलात्मक चित्रहरू पनि रहेको छ। यो अत्यन्तै सुन्दर जुन ठाउँ छ, यो चाहिँ हाइवेसँगै जोडिएको छ। हजुरहरू पनि एकपटक यो एकदमै सुन्दर या पर्यटकीय क्षेत्रमा आएर भ्रमण गरेर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मेरा गजलका शेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भाग सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
४०६
यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। सपनामा देखेँ सुनकेस्राको झैँ सुनौलो केशमा, सपनामा देखेँ सुनकेस्राको झैँ सुनौलो केशमा, कथामा रपुन्जेलको झैँ कालो लामो केशमा, कथामा रपुन्जेलको झैँ कालो लामो केशमा, सपनामा देखेँ सुनकेस्राको झैँ सुनौलो केशमा, सपनामा देखेँ सुनकेस्राको झैँ सुनौलो केशमा, कथामा रपुन्जेलको झैँ लामो कालो केशमा, कथामा रपुन्जेलको झैँ कालो लामो केशमा। डेडलक गरेको रे डोरी जस्तै लठारिरहेको, डेडलक गरेको रे डोरी जस्तै लठारिएर रहेको, जुम्रा लिखा परेर नकोरेको जुगुल्टेको केशमा, जुम्रा लिखा परेर नकोरेको गुजुल्टेको केशमा, कथामा रपुन्जेलको झैँ कालो लामो केशमा, सपनामा देखेँ सुनकेस्राको झैँ सुनौलो केशमा, सपनामा देखेँ सुनकेस्राको झैँ सुनौलो केशमा। फेसन पनि कति हो कति खै कस्तो देखिएको, फेसन पनि कति हो कति खै कस्तो देखिएको हो, फेसन पनि कति हो कति खै कस्तो देखिएको, काटकुट गरेर पुरै मुडुले पारेको छोटो केशमा, काटकुट गरेर पुरै मुडुले पारेको छोटो केशमा, काटकुट गरेर पुरै मुडुले पारेको छोटो केशमा, जुम्रा लिखा परेर नकोरेको गुजुल्टेको केशमा, कथामा रपुन्जेलको झैँ कालो लामो केशमा, सपनामा देखेँ सुनकेस्राको झैँ सुनौलो केशमा, सपनामा देखेँ सुनकेस्राको झैँ सुनौलो केशमा। खुबै राम्री हुन्छु भनेर हाइलाइट गरी रङ्गाएको, खुबै राम्री हुन्छु भनेर हाइलाइट गरी रङ्गाएको, कति पनि नसुहाएको त्यो निलो खैरो केशमा, कति पनि नसुहाएको त्यो निलो खैरो केशमा, काटकुट गरेर पुरै मुडुले पारेको छोटो केशमा, जुम्रा लिखा परेर नकोरेको गुजुल्टेको केशमा, कथामा रपुन्जेलको झैँ कालो लामो केशमा, सपना देखेँ सुनकेस्राको झैँ सुनौलो केशमा, सपनामा देखेँ सुनकेस्राको झैँ सुनौलो केशमा। म अन्तिम शेरमा छु। झसङ्ग भएर बिउजिएछु बिहानीमा चिरबिरसँगै, झसङ्ग भएर बिउजिएछु बिहानीमा चिरबिरसँगै, छेउमै रहिछन् प्रिया बाँधेर एक चुल्ठो केशमा, छेउमै रहिछन् प्रिया बाँधेर एक चुल्ठो केशमा, कति पनि नसुहाएको त्यो निलो खैरो केशमा, काटकुट गरेर पुरै मुदुले पारेको छोटो केशमा, जुम्रा लिखा परेर नकोरेको गुजुल्टेको केशमा, कठामा रपुन्जेलको झैँ कालो लामो केशमा, सपनामा देखेँ सुनकेस्राको झैँ सुनौलो केशमा, सपनामा देखेँ सुनकेस्राको झैँ। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग लिएर एक नयाँ पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँहरूमाझ उपस्थित हुने बाचासहित तपाईँहरू जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएको होस् भन्ने शुभकामनासहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु।
407
पुनः भेट्ने बाचासहित हस्त, नमस्ते, जय साहित्य।